इतिहासको पहिलो पुस्तक अध्याय 26। द्वारपालहरू। द्वारपालहरूका दलहरू। कोरहीहरूबाट कोरेका छोरा मेसेलेम्याह, कोरे चाहिँ आसापका छोराहरूमा एक थिए। मेसेलेम्याहका छोराहरू जेठा जकरिया, माहिला एदिएल, साहिला जबदियाह, काहिला एत्निएल, अन्तरे इलाम, जन्तरे यहोहानान र कान्छा एल्याहोएनै। ओबेद एदोमका छोराहरू जेठा समायाह, माहिला यहोजाबाद, साहिला युआ, काहिला साकार, अन्तरे नतनेल, जन्तरे अमिएल, खन्तरे इसाखार र कान्छा पुल्लतै, किनभने परमेश्वरले ओबेद एदोमलाई आशिष दिनुभएको थियो। तिनका छोरा समायाहका छोराहरू पनि थिए। तिनीहरू आफ्ना पिताको परिवारमा नायकहरू थिए, किनभने तिनीहरू खुब योग्यता भएका मानिसहरू थिए। समायाहका छोराहरू ओत्नी, रपाएल, ओबेद र एल्जाबाद। तिनका कुटुम्ब एलिहू र समक्याह पनि योग्यता भएका मानिसहरू थिए। यी सबै ओबेद एदोमका सन्तानहरू थिए। तिनीहरू र तिनीहरूका छोराहरू र दाजुभाइहरू योग्यता भएका मानिसहरू थिए अनि काम गर्नका निम्ति तिनीहरूको शक्ति पर्याप्त थियो। तिनीहरू जम्मा 62 जना थिए। मेसेलेम्याहका छोराहरू र दाजुभाइहरू सबै योग्यता भएका मानिसहरू थिए, 18 जना। मरारी होसाका छोराहरू जेठा चाहिँ सिमरी, तिनी जेठा थिएनन्, तर तिनका पिताले तिनलाई जेठा तुल्याएका थिए। माहिला हिल्कियाह, साहिला तबलियाह र कान्छा जकरिया। होसाका छोराहरू र दाजुभाइहरू जम्मा 13 जना थिए। द्वारपालका दलहरूका यी प्रधान प्रधान पुरुषहरू आफ्ना कुटुम्बहरू चाहिँ परमप्रभुको मन्दिरको सेवाको निम्ति छुट्याइएका थिए। जवान र बुढा दुवैले आफ्ना घराना घराना अनुसार हरेक मूल ढोकाको निम्ति चिट्ठा हाले। पूर्व ढोकाको लागि सेलेम्याहको नाउँमा पर्यो। त्यसपछि तिनका छोरा बुद्धिमान सल्लाहकार जकरियाको नाउँमा उत्तर ढोका पर्यो। ओबेद एदोमलाई चाहिँ दक्षिण ढोका पर्यो र तिनका छोराहरूलाई ढुकुटी पर्यो। सुपिम र होसालाई पश्चिम ढोका र उकालो लाग्ने बाटोको सल्केत ढोका पर्यो। एउटा पाली अर्को पालीको नजिकै थियो। 6 जना लेबीहरू दिनहुँ पूर्वतिर, 4 जना उत्तरतिर, 4 जना दक्षिणतिर र दुई दुईजना ढुकुटीको पहरा बस्थे। अनि पश्चिमको चोकमा जाने बाटोमा 4 जना र चोकमा नै 2 जना थिए। कोरही र मरारीका सन्तान मध्येका द्वारपालका दलहरू यिनै थिए। कोषाध्यक्ष र अरू अधिकारीहरू। तिनीहरूका संगी लेबीहरूलाई परमप्रभुको भवनका भण्डारहरू र अर्पण गरिएका थोकहरूका भण्डारको जिम्मा दिएको थियो। लादानका सन्तानहरू जो लादानबाट जन्मिएका गेर्सोनीहरू थिए र गेर्सोनी लादानका घरानाहरूका प्रधानहरू थिए। यहीएली र तिनका छोराहरू र जेताम र तिनका भाइ योएल, तिनीहरू परमप्रभुको मन्दिरका भण्डारहरूका जिम्मावार थिए। अम्रामीहरू, इसहारीहरू, हेब्रोनीहरू र उजिएलीहरूबाट। मोसाका छोरा गेर्सोनका सन्तान सुबाएल भण्डारहरूका अधिकृत थिए। एलिएजरबाट तिनका कुटुम्बहरू, तिनका छोरा रहब्याह, तिनका छोरा यसयाह, तिनका छोरा योराम, तिनका छोरा जिक्री, तिनका छोरा सलोमित थिए। दाउद राजा परिवार परिवारका मुखियाहरू जो हजार र सयका फौजका अधिकृतहरू थिए र सेनाका अरू अधिकृतहरूले समर्पण गरेका थोकका भण्डारहरूका लागि सबै जिम्मा यिनै सलोमित र तिनका कुटुम्बहरूलाई दिइएको थियो। तिनीहरूले लडाईँमा लिएका कुनै कुनै लुटका मालहरू परमप्रभुको मन्दिरका मर्मतको निम्ति तिनीहरूले समर्पण गरेका थिए। दर्शी शमूएल, किसका छोरा साउल, नेरका छोरा अब्नेर र सरुयाहका छोरा योआबले समर्पण गरेका सबै थोक अनि अर्पण गरिएका अरू सबै थोकहरू सलोमित र तिनका कुटुम्बहरूको जिम्मामा थिए। इसहारीहरूबाट कनन्याह र तिनका छोराहरू मन्दिर सम्बन्धी नभएको अरू काममा अर्थात् इसरायलका अधिकारी र न्यायकर्ताको काममा खटाइएका थिए। हेब्रोनीहरूबाट हसब्याह र तिनका कुटुम्बहरू 1700 योग्य मानिसहरू चाहिँ यर्दन नदीका पश्चिमतिरको इसरायलमा परमप्रभुको काम र राजाको सेवाका कामको हेरविचार गर्नेहरू थिए। हेब्रोनका परिवारहरूको वंशावली अनुसार यरियाह चाहिँ प्रधान थिए। दाउदका शासनको 40औं वर्षमा हेब्रोनीहरूको वंशावलीमा खोज तलास गरियो र गिलादको याजेरमा तिनीहरूका योग्यका मानिसहरू भेटाइए। यरियाहका 2700 योग्य कुटुम्बहरू थिए जो परिवार परिवारका मुखियाहरू थिए। यिनीहरूलाई दाउद राजाले रुबेनीहरू, गादीहरू र मनसेका आधा कुलमाथि परमेश्वर सम्बन्धी हरेक कुरा र राज्य शासनका कामको हेरविचार गर्नेहरू तुल्याए।